सेवन्ने हजुरहरूलाई स्वागत छ फेरि पनि सुसी भ्लगमा है। आज म हजुरहरूलाई है भैँसीको सुकुटी अनि घ्यु सिमी बनाएर देखाउँदैछु। भैँसीको सुकुटीमा घ्यु सिमी पनि एकदमै मिल्छ है। अनि यसको लागि मैले सामग्री लिएको छु है। एउटा ठुलो प्याजलाई मैले लामो लामो गरेर काटेको छु। एउटा ठुलो टमाटरलाई मैले लामो लामो गरेर काटेको छु है। यसमा जिरा धनियाँ अनि गरम मसलाको साथ मैले यसमा है लसुन पनि मिक्स गरेर पिसेको छु। अदुवा छ, सानो अदुवालाई मैले कुच्याएर लिएको छु। अलिकति हर्दी, सानो चम्चाको एक चम्चा रङ खुर्सानीको धुलो अनि स्वाद अनुसारले नुन है। अब म हजुरहरूलाई बनाएर देखाउन गइरहेको छु। र मैले तेल लगाइदिएँ है। तेल मैले मिडियम चम्चाको 2 चम्चा लगाइदिएँ।
मैले तोरीको तेलमा बनाउँदैछु तरकारी। अब तेल खरिसकेको छ है, मैले प्याज लगाइदिएँ। प्याज लगाएर हामीले एकदमै राम्रोसँग चलाउनु पर्ने हुन्छ, जसमा कि प्याज ब्राउन कलरको होस् है। अब एकछिन मजाले चलाइदिउँ। आज मैले हजुरहरूलाई है भैँसीको सुकुटी अनि घ्यु सिमीको एकदमै सजिलो रेसिपी बनाएर देखाउन गइरहेको छु है। अब प्याज खरिसकेको छ है, मैले मसला लगाइदिएँ। मसला लगाएर पनि हामीले राम्रोसँग चलाउनु पर्ने हुन्छ है, जसमा कि मसला मजासँगले भुटिन सकोस्। हामीले यसरी है मजासँगले चलाउँदै पकाउनु पर्ने हुन्छ। अब मैले हर्दी लगाउँदैछु, बेसार, रङ खुर्सानीको धुलो अनि मैले है स्वाद अनुसारले नुन पनि लगाइदिएँ। अब हामीले फेरि एकदमै राम्रोसँगले चलाउनु पर्ने हुन्छ। अब मजाले है मसला खरिसकेको छ। अब मैले मासु लगाउँदैछु। यो मैले घरमै सुकाएर बनाएको है भैँसीको सुकुटी हो। मैले एकदम सफासँगले बनाएको भएर मैले मासुलाई नधोइकन लगाउँदैछु। मैले मासु है सुकुटी बनाएर सुकाउँदाखेरि मजासँगले नुन मलेको छु, त्यो भएर मैले तरकारीमा नुन चाहिँ अलिक कम्ती कम्ती लगाएको छु। अब मासु पनि भुटिसकेको छ है, मैले यो घ्यु सिमी लगाइदिएँ। घ्यु सिमी पनि हाम्रो है अर्ग्यानिक हो, बारीको। अब सिमी लगाएर पनि हामीले मजासँगले चलाउँदै पकाउनु पर्ने हुन्छ एकछिन। हामीले ताउ चाहिँ मिडियम आँचमा पकाउनु पर्ने हुन्छ, किनकि आँच ज्यादा गऱ्यो भने है डढ्न सक्छ। अब मैले टमाटर पनि लगाइदिएँ। टमाटर लगाएर पनि हामीले एकपल्ट मजासँगले चलाएर चाहिँ धिमा ताउमा आरामसँगले हामीले पकाउनु पर्ने हुन्छ। भैँसीको मासु है मैले भारमा सुकाएर आधी चरो मासु सुक्दाखेरि नै पाकिसकेको छ, त्यो भएर मैले है भैँसीको सुकुटीलाई कराईमा नै पकाउँदैछु, नत्र भने हामीले कुकरमा पकाउनु पर्ने हुन्थ्यो। एकदमै राम्रोसँगले पाकिसकेको छ, त्यो भएर चाहिँ मैले है सँगसँगै सिमी टमाटर लगाएर मजासँगले पकाउँदैछु। भैँसीको सुकुटीसँग है घ्यु सिमी पनि एकदमै राम्रोसँगले मिल्छ। अब मैले अलिकति पानी लगाइदिएँ। पानी लगाएर हामीले है चलाउँदै एकछिन पकाउनु पर्ने हुन्छ। अनि हामीले फेरि बादमा छोप्दै पकाउँदै गर्नुपर्ने हुन्छ। आँच चाहिँ हामीले धिमा नै राख्नुपर्ने हुन्छ। हजुरहरूले है ट्राई गर्नुभएको छैन भने भैँसीको मासुसँग है सुकुटीमा सिमी लाएर पनि पकाउनु सक्नुहुन्छ, एकदमै मिठो हुन्छ। अब मैले एकछिन छोपेर पकाउँदैछु है। हेर्नुहोस् त, एकदमै राम्रो हुन्छ भैँसीको सुकुटी अनि सिमीको सब्जी। मलाई चाहिँ साह्रै मनपर्छ, मेरो फेभरेटै हो यो के अरे घ्यु सिमी चाहिँ है। सिमीहरूमा मलाई मनपरेको नै घ्यु सिमी हो, एकदमै मनपर्छ मलाई सिमी। हामीले यसरी नै है पानी लगाएर पकाउनु पर्ने हुन्छ। धेरै पानी लगाउनु पर्दैन है, जसमा कि सब्जी नडढ्नु लागि मात्रै हो हामीले अलिअलि पानी लगाउँदै पकाउनु पर्ने। अब मासुहरू है मजासँगले भुटिसकेको छ, सिमी मासु पनि एकदमै राम्रोसँगले है। खानासँग चाहिँ एकदमै राम्रो हुन्छ है। कालो दाल भैँसीको सुकुटी अनि घिउ सिमीको सब्जी अति नै मिठो हुन्छ है। अब मैले छोप्दै पकाउँदै गर्दैछु है। अब मेरो यो तरकारी रेडी भइसकेको छ। हजुरहरूले पनि हेर्न सक्नुहुन्छ है, मजासँगले पाकिसकेको छ हो। हामीले चलाउँदा चाहिँ अलिकति बिस्तारै चलाउनु पर्ने हुन्छ, जसमा कि घिउ सिमीको है दाना चाहिँ ननिस्कोस्, कोसा कोसा बसेको राम्रो हुन्छ। अब मैले कुच्चाको अदुवा लगाइदिएँ है। अदुवा लगाएर हामीले एकछिन चलाउनु पर्ने हुन्छ। अब है तरकारी पनि रेडी भइसकेको छ। हजुरहरूकोमा धनियाँ छ भने है धनियाँ लगाउँदा हुन्छ, धनियाँले पनि एकदमै राम्रो हुन्छ। मैले चाहिँ काँचो अदुवा नै लगाउँदैछु। अब तरकारी रेडी भइसक्यो है। अब चाहिँ म सर्भ गर्न गइरहेको छु। भैँसीको मासुमा यसरी सिमी चाहिँ कोसा कोसा बसेको एकदमै राम्रो हुन्छ है। हामीले धेरै पानी लगाएर ज्यादा चलाउनु चाहिँ हुँदैन। हामीले पकाउँदाखेरि चाहिँ कम्ती कम्ती पानी गरेर एकदम हल्कासँगले चलाउनु पर्ने हुन्छ, जसमा कि है घिउ सिमीको कोसा चाहिँ सलक्किरह्यो भने चाहिँ एकदमै राम्रो हुन्छ। लामो लामो भइसक्यो सुकुटी अनि लामो लामो हामीले है भाजेर बनाएको घिउ सिमीको तरकारी है। अनि मैले माथिबाट अलिकति गार्निसनको लागि है प्याज काटेर लगाइदिएँ। अनि हजुरहरूलाई है आजको यो मेरो रेसिपी कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला। अझै म योभन्दा पनि राम्रो राम्रो भिडियो लिएर आउने कोसिस गर्नेछु। हजुरहरूले कहाँ कहाँदेखि हेर्नुहुँदैछ है त्यो पनि बताइदिनु होला। भन्दै आजको यो मेरो भिडियोलाई मैले यहीँ समाप्त गर्न चाहेँ। धन्यवाद, बाय।